दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, समय अवधिभर हामीसँग रहन भने र नबिर्सनुहोला। आज कार्तिक 15 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै आजको मौसमबारे विशेष जानकारी। निरन्तर परेको वर्षाले कहाँ कहाँ के कति क्षति पुर्यायो, साथै हिमपातको जोखिम भएसँगै देशका विभिन्न पहाडी क्षेत्रहरूमा निकै ठुलो तनावग्रस्त, कुन कुन सडक खण्ड अवरुद्ध भए, जेनजी सरकारको अन्तरिम सरकारले के के काम गर्यो, भ्रष्टाचारका फाइल खोल्न किन डराउँदैछ, निर्वाचन भाड्ने दलहरूको तयारी बीच सरकारले कस्तो कदम चाल्दैछ, दुर्गा प्रसाईको आपत्तिजनक अभिव्यक्तिले के अब देशलाई निकास र विकास दिन सक्ला, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ आजको समाचारमा। साथै माधव कुमार नेपालले माओवादीसँग एकता गर्ने भएपछि सबै नेतालाई नेकपा एमालेमा फर्किन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। पार्टी छाडेकालाई ओलीले भने आफ्नै घर फर्किनुहोस्, एमालेको जग जनताको रगत र पसिनाबाट बनेको हो। नियमित महाधिवेशनको तालिका ल्याउन खड्का असहमत, गगन कुमार थापासँग अब यी दुईवटा मात्रै विकल्प। विभाजनको जोखिम मोलेर एकताको बाटोमा प्रचण्ड र माधव कुमार नेपाल, प्रचण्डको पतन पक्का पक्की। केपी ओली र रमेश लेखकलाई तोकिएको स्थान विरुद्ध सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। यसबारेमा विशेष अपडेट। खगेन्द्र सुनारको गुनासो, मेरो चरित्र हत्या गर्ने काम भयो, कसैलाई छाड्दिन। जेनजी विद्रोहले काङ्ग्रेस र कम्युनिस्टका जरा हल्लाइदिएको छ। डाबाबुराम भट्टराई रविलाई बाहिर राखेर उनकै नेतृत्वमा चुनावमा जानुपर्ने भट्टराईको माग। पत्नीलाई ढकिया छाडेर झाँतो बोकी हिँडे रेशमलाल चौधरी र पत्नी विरुद्ध चुनावमा लड्दै रेशम चौधरी। काठमाडौँ महानगरपालिकाले भन्यो बन्चरी डाँडामा अवरोध भयो, फोहोर सङ्कलन गर्न अब सकिँदैन। माओवादीसँग एकताको विपक्षमा उभिएका नेकपा यसका नेताहरूको नेकपा एमालेमा फर्किने तयारी, बहुमतले माओवादीमा जाने निर्णय गर्यो, हामी सहभागी हुने छैनौँ, रामकुमारी झाँक्रीको चेतावनी। जेनजी आन्दोलनमा प्रहरीबाट लुटेको पिस्तोल खरिद बिक्री किन्ने सहित 5 जना प्रहरीको नियन्त्रणमा। मुस्ताङको सरिबुङ पासमा विदेशी यात्रुसहित 14 जना सम्पर्कविहीन। र सरकारद्वारा भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन, रवि लामिछाने छुट्ने बारे ठूलो खबर। बालेन शाहले पार्टी घोषणा किन गर्न सकेनन्? मलेसियाको 10 बुँदे श्रम मापदण्ड विरुद्ध सरकार र व्यवसायी एकमुख। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकताको अन्तिम बिन्दुमा पुगेका छन्। पार्टी एकता विषय अगाडि बढेपछि एकीकृत समाजवादीभित्र विभाजनको जोखिम बढेको छ। माओवादीभित्र पनि राजनीतिक कार्यदिशा, आगामी लक्ष्य तय बिनै हतारोमा एकता गर्न नहुने मत कतिपय नेताहरूको छ। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हतारमा एकता गर्न खोजेकाले दुवै दललाई विसर्जनको बाटोमा लैजाने जोखिम बढाएको नेताहरूले बताउने गरेका छन्। एकीकृत समाजवादी र माओवादी केन्द्रबीच एकताको उद्देश्यले दुवै दलले आफ्नो कार्यदल बनाएका थिए। 2079 पुस 21मा एकीकृत समाजवादीले बेदुराम भूषाल, गंगालाल तुलाधर, विजय पौडेल रहेको कार्यदल गठन गरेको थियो भने माओवादी केन्द्रले कृष्णबहादुर महराको संयोजकत्वमा देव गुरुङ, जनार्दन शर्मा, शक्ति बस्नेत र गिरिराजमणि पोखरेल सहभागी कार्यदल बनाएको थियो। 3 वर्षदेखि एकताको जोडबल गर्दै आएका दुवै दलको नेतृत्व हाल फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर एकता घोषणा गर्न थालेका छन्। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि कार्तिक मसन्तासम्मको समय सीमा तोकेको छ। निर्वाचनमा सहभागी हुने दलले भने मङ्सिर 10 गतेभित्र दल दर्ता गर्नुपर्नेछ। नयाँ दल दर्ताको समय सीमालाई मध्यनजर गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादीले एकता गर्न लागेको समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताएका छन्। निर्वाचन आयोगले नयाँ दल दर्ताको समय सीमा निर्धारण गरेको हुनाले एकता सम्पन्न गर्दै दल दर्ता गर्ने तयारी अगाडि बढेको छ। एकीकृत समाजवादीमा पार्टीले विद्रोहको औचित्य पुष्टि नगर्दै माओवादीसँग एकतामा जान नहुने मत पनि बलियो छ। एकीकृत समाजवादीका बहुमत पछि नै एकताको पक्षमा उभिँदा त्यस दलका सम्मानित नेता झलनाथ खनाल, उपमहासचिव महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका 12 नेताले माओवादीसँग एकताप्रति विमति जनाएका छन्। विद्रोहको औचित्य पुष्टि नहुँदै व्यक्तिगत सङ्कट व्यवस्थापनका लागि एकतामा जान अध्यक्ष माधव कुमार नेपाल हतारिएको एकताको विपक्षमा उभिएका नेताहरूले आरोप लगाएका छन्। राजनीतिक कार्यदिशा, एकताको लक्ष्य, नेतृत्व पुस्तान्तरणको संकल्प बिनै एकता गर्न खोज्नु विद्रोही पार्टीको विसर्जनतर्फको यात्रा हुने नेता खनाल र महासचिव भूषालको तर्क छ। प्रचण्ड र माधव कुमार नेपालको एकताको हतारोले पार्टीलाई तर्फ धकेलेको नेता खनालले बताएका छन्। आफ्नै दलको पुनर्गठन गर्दै पार्टीलाई एकताबद्ध बनाउनु पर्ने जिम्मेवारी आइपरेका बखत अध्यक्ष माधव कुमार नेपाललाई पार्टीलाई विखण्डनको डिलमा पुर्याएको नेता खनालले आरोप लगाएका छन्। अहिलेको एकता प्रचण्ड र माधव कुमार नेपाल समूहबीच मात्रै हुने खनालको भनाइ छ। जेनजी आन्दोलनपछि सबै दलभित्र नेतृत्व पुस्तान्तरण र पार्टी पुनर्गठनको माग उठिरहेको थियो। यस जिम्मेवारीलाई पूरा नगरी पार्टी एकीकरणको बाटोमा हिँड्नु विसर्जन बाहेक केही होइन, खनालले नेपाली खबर मिडियालाई भनेका छन्। यथास्थितिमा एकीकरणले हाम्रो विद्रोहको विसर्जन हुनेछ, हाम्रो आन्दोलनको विसर्जन हामी हुन दिने छैनौँ। 2077 फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादीको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको एकता खारेज गरिदिएको थियो। त्यसपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएका थिए। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग माधव कुमार नेपाल पक्षको मतभेद बलियो भएको थियो। अन्तरसङ्घर्ष चर्किँदै गएपछि माधव कुमार नेपाल पक्षले पार्टी विभाजन गर्दै 2078 भदौ 9 गते नेकपा एकीकृत समाजवादी दल गठन गरेको थियो। यसलाई उनीहरू विद्रोह भन्दै आएका छन्। महासचिव घनश्याम भूषालले नेकपा एमाले र माओवादी बीच एकीकरण भएर बनेको नेकपाको विघटनबाट पाठ सिक्नु पर्नेमा त्यही गल्ती दोहोऱ्याउने प्रयत्नमा प्रचण्ड र माधव कुमार नेपाल पुगेको आरोप लगाएका छन्। गृहकार्य बिनाको एकता हतारोले सङ्कट ल्याउने भन्दै उनले नेतृत्वलाई सजग रहन आग्रह गरेका छन्। केन्द्रीय कमिटी बैठकमा घनश्याम भूषालले नेतृत्वको विश्वासको भरमा मात्रै एकता गर्न नहुने मत जाहेर गरेका छन्। नेकपा कालमा झैँ अहिले पनि भागबण्डामा आधारित रहेर एकता गर्न खोजेको भन्दै त्यसले सङ्कट निम्ताउने उनको भनाइ छ। माओवादी र एकीकृत समाजवादी पार्टीको मनोविज्ञान नै फरक भएकाले पहिलो राजनीतिक, संगठनिक र सैद्धान्तिक विषयमा गृह कार्य गर्न उनले सुझाव दिएका छन्। परिवर्तनप्रति क्रान्ति मुद्दाप्रति आम रूपमा माओवादीले राम्रो सुन्छ, त्यो धेरै राम्रो कुरा हो। हामी एमाले स्कुलिङबाट आएका मान्छे अलि लेजी छौँ, परिवर्तन क्रान्तिका कुरा कम सुन्छौँ। यी सबैका बावजुद आज माओवादी जहाँ छ त्यो पार्टी जस्तो छ। त्यो भित्रका गुटबन्दी जसरी चलिरहेका छन् त्यो गुटबन्दीमा यत्तिकै विचार नगरिकन लगेर हालिदियो भने एक दुईजना कमरेडहरू अलिकति एकता देखाउन केही साथीलाई टिकट दिने र अरूको सत्यनाश बाहेक अरू केही हुनेवाला छैन। हाम्रो विद्रोहको औचित्य समेत समाप्त हुनेछ। नेत्री रामकुमारी झाँक्री नेतृत्व पुस्तान्तरण सहितको वाम एकता हुनुपर्ने पक्षमा छिन्। व्यक्तिगत सङ्कट व्यवस्थापनका लागि मात्रै हुने एकताबाट लक्ष्य प्राप्त हुन नसक्ने उनको तर्क छ। व्यक्तिको आवश्यकता र सङ्कट टार्न भएको एकता अनेकतामा परिणत हुन सक्छ, उनले चेतावनी शैलीमा भनिन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पार्टी सञ्चालन शैलीप्रति नेताहरूले प्रश्न उठाउँदै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई व्यक्तिवादी भन्दै विरोध गर्ने नेपालले त्यही मार्ग पछ्याएको भन्दै उनको आलोचना हुँदै आएको थियो। उनीमाथि कार्यशैली सच्याउन दबाब थियो। यही बीचमा 2082 जेठ 22 गते नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। नेपालमाथि भ्रष्टाचार मुद्दा विचाराधीन रहँदा पार्टीभित्र मुद्दाको किनारा नलाग्दासम्म उनले नेतृत्व छान्नुपर्ने दबाब बढ्दै गएको थियो। यही सङ्कट व्यवस्थापनका लागि माधव कुमार नेपालले एकीकरणमा हतार गरेको आरोप एकताको विपक्षमा रहेका नेताहरूले लगाएका छन्। आफ्ना अध्यक्ष विरुद्ध पनि भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको र माओवादीका नेताका पनि मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा हुने एकता अभिमुक्ति बीचको एकता हुने मत समाजवादीका नेता दामोदर अर्यालले बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणको छानबिन हुने चर्चा छ। उपाध्यक्ष पासाङ लुङ सुन तस्करी सम्बन्धी छानबिनमा छन्। अर्का उपाध्यक्ष महरा सुन तस्करी आरोपमा जेलमा पुगेका छन्। प्रवक्ता अग्निप्रसाद सापकोटा ज्यान मुद्दामा तारे खेपिरहेका छन्। त्यसकारण माओवादीसँग एकता गर्नु भनेको वाम एकता होइन, अभियुक्त बीचको एकता हो। समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले अध्यक्षको सङ्कट समाधानका लागि एकता गर्न खोजिएको आरोपमा सत्यता नरहेको बताएका छन्। वामपन्थी ध्रुवीकरण र एकतालाई बल पुग्ने गरी दुई दलबीच हुन लागेको एकता अब नरोकिने उनको भनाइ छ। तर यता अन्य नेताहरू भने एमालेमा फर्किने चर्चा समेत चलेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक विरुद्ध तोकिएको स्थान हद आदेशमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश निप्रध्वज न्यौरालाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको हो। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको सिफारिसमा सरकारले ओली, रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजाललाई अनुमति बिना काठमाडौँ उपत्यका छान्न आदेश नदिन निर्णय गरेको थियो। सरकारले स्थान हद तोकेको विरुद्ध अधिवक्ता डा प्रेमराज सिलवालले रिट निवेदन दर्ता गराएका थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना दलहरूलाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्। शुक्रबार रासोपाद्वारा आयोजित वृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाबाबुराम भट्टराईले रवि लामिछानेको नेतृत्व क्षमताको आवश्यकता औलाउँदै उनलाई बाहिर राखेरै मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्ने स्पष्ट धारणा राखेका छन्। रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यक छ। डा भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको प्रयोग पनि हुन सक्थ्यो। आफूले रवि लामिछानेमाथि भेदभाव भएको महसुस गरेर नै उनको रिहाईको पक्षमा हस्ताक्षर गरेको समेत स्मरण गरेका छन्। डाबाबुराम भट्टराईले रासोपा रेशम चौधरी, सीके राउत लगायतका सबै नयाँ शक्तिहरूलाई अहंकार त्यागेर एउटै पार्टी बनाउन आग्रह गरे। काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। उनले भने त्यसको निम्ति तपाईहरू लाग्नुहोस्। उनले पुराना शक्तिहरूको जरो उखेल्न सजिलो नभएको बताउँदै काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जरो तलसम्म झाँगिएको छ। अहिले हल्लन त हल्लिएको छ, तर त्यो पुरै उखेलिएको छैन। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा नआए पुराना शक्तिलाई परास्त गर्न गाह्रो हुने भट्टराईको तर्क छ। उनले रासोपालाई आग्रह गर्दै भने तपाईहरू अहिले भएका स्थापित दलहरू मध्येमा अलि ठूलो दल भएको हुनाले एक्लै मात्रै सक्छु भन्ने लाग्नु स्वाभाविक हो, तर नयाँ र वैकल्पिक शक्तिहरू सधैँ एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न निकै गाह्रो हुन्छ। त्यसकारणले नयाँ शक्ति मिल्नुको विकल्प छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। यहाँको लोघे घर दामोदर कुण्ड 4 यारबाट दामोदर कुण्ड हुँदै सरिबुङ पास हुँदै मनाङको फुगाउँ निस्कने क्रममा हिमपातका कारण मङ्गलबारदेखि 3 जना अस्ट्रियन नागरिकसहित 11 जना नेपाली पद प्रदर्शक सम्पर्कविहीन भएका हुन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले उनीहरू बिहिबार साँझ सम्पर्कविहीन भएको सूचना प्राप्त भएको थियो भने आज करिब 4 दिन भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको सीमावर्ती दामोदर कुण्ड क्षेत्रको मुस्ताङ मनाङ सरिबुङ पास समुद्री सतहदेखि 6000 मिटर उचाइमा पर्दछ। त्यहाँ भारी हिमपात भएकाले विदेशी पदयात्री सहित 14 जनाको टोली सम्पर्कविहीन भएको उनले जानकारी दिएका छन्। यसबीच जिल्ला प्रशासन कार्यालय मुस्ताङले सम्पर्कविहीन रहेका पदयात्रीहरू दामोदर कुण्ड स्थित तीर्थयात्री धर्मशालामा सुरक्षित हुन सक्ने अनुमान गरेको छ। सो धर्मशालामा खाने बस्ने सहित अत्यावश्यक सामान व्यवस्थित रहेकाले सम्पर्कविहीन टोली त्यहाँ हुन सक्ने भन्दै परजीव भूषालले धर्मशालामा उहाँहरूलाई कुनै समस्या नपर्ने बताएका छन्। हिमालय एडभेन्चर ट्राभल्स कम्पनी मार्फत सरिबुङ पासको पदयात्रामा निस्किएका सबै 2 साता अघि काठमाडौँबाट त्यसतर्फ प्रस्थान गरेका हिमालय एडभेन्चर व्यवस्थापक दीपक मैनालीले हामीलाई जानकारी दिएका छन्। मुस्ताङको दामोदर कुण्ड हुँदै सुरिबुङ पास निस्केका 3 अस्ट्रियन पर्यटक सहित नेपाली पद प्रदर्शकको टोली गत मंगलबारदेखि सम्पर्कमा नरहेको उनले हामीलाई जानकारी दिएका छन्। हिजो बिहान मात्रै फोन सम्पर्कमा आएका जनाउँदै मैनालीले स्पष्ट कुराकानी भने हुन नसकेको उनको भनाइ छ। अक्टोबर 26 तारिकमा दामोदर कुण्डबाट सरिबुङ पासतर्फ हिँडेको जानकारी प्राप्त भएको बताउँदै उनले त्यसयता कुनै पनि सम्पर्क नभएको जानकारी दिएका छन्। हामीलाई आज मात्र थप प्रदर्शकले फोन सम्पर्क गरेका थिए, तर प्रतिकूल मौसम र सञ्चार अवरोधका कारण राम्ररी कुराकानी हुन सकेन। व्यवस्थापक मैनालीले भने हामीले फोनको ट्र्याकिङ गरेर स्थान पत्ता लगाउन गृह मन्त्रालयसँग अनुरोध गरेका छौँ। सम्पर्कविहीन भएका पदयात्री रहेको स्थान पत्ता लगाउन सकेमा उद्धारका लागि हेलिकप्टर पठाउने तयारी भएका बारे गृह मन्त्रालयमा जानकारी गराइएको उनले बताएका छन्। सम्पर्कविहीन पदयात्री सरिबुङबाट मनाङको फुगाउँ हुँदै चामे निस्कने योजनामा रहेको व्यवस्थापक मैनालीले जानकारी दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पार्टी छाडेकालाई ओलीको आग्रह, आफ्नै घर फर्किनुहोस्, नेकपा एमालेको जग जनताको रगत र पसिनाबाट बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी छाडेर गएका पूर्व सहकर्मी र कार्यकर्तालाई पार्टीमा फर्किन आह्वान गरेका छन्। हिजो शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्दै केपी शर्मा ओलीले यस्तो आग्रह गरेका हुन्। जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्, यो घर तपाईहरूको पसिना र रगतले बनेको घर हो। उनले नेकपा निरङ्कुशता हटाएर लोकतन्त्रको उज्यालो फैलाउने आन्दोलनको अगुवा संगठनका रूपमा चित्रण गर्दै पार्टीले राष्ट्रिय स्वाधीनता र जनकल्याणका कार्यक्रमको नेतृत्व गरेको दावी समेत गरेका छन्। केपी शर्मा ओलीले लेखेका छन्, नेकपा एमाले केवल एउटा राजनीतिक संगठन होइन, यो जनताको रगत, पसिना, आँसु र आशाबाट बनेको विशाल परिवार हो। यस पार्टीको जग बसाल्न तीन पुस्ताले आफ्नो जीवनका उज्याला क्षण समर्पण गरेका छन्। उनले हाल देशले राष्ट्रिय स्वाधीनता र लोकतान्त्रिक संविधानमाथि चुनौतीको सामना गरिरहेको दावी गर्दै सबैलाई एकताबद्ध हुन समेत आग्रह गरेका छन्। आज फेरि महाविनाश निम्ताएर देशको सार्वभौम अस्तित्वमाथि चुनौती खडा गरिएको छ। यस्तो बेला हामी मौन रहन सक्दैनौँ। ओलीले राष्ट्रिय एकता, देशको स्वाभिमान र लोकतन्त्रको रक्षाका लागि सबै नेकपा एमाले कार्यकर्तालाई काँधमा काँध मिलाएर अगाडि बढ्न आह्वान समेत गरेका छन्। उनले भनेका छन्, फेरि हामी सबै काँधमा काँध मिलाएर अगाडि बढौँ, देशको स्वाधीनता जोगाउँ, लोकतन्त्रको रक्षा गरौँ र जनताको जीवनमा सुख, समृद्ध र आशाको ज्योति बालौँ। सन्देशको अन्त्यमा उनले पार्टीको नारा दोहोऱ्याउँदै भनेका छन्, हामी एउटै परिवार हौँ, हाम्रो लक्ष्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। कोही अलमलमा नपर्नुहोस्, आउनुहोस् आफ्नै घरमा, हाम्रो साझा सपना साकार पार्न जुटौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेत्री डा तोसीमा कार्कीले पार्टीका संस्थापक रवि लामिछाने बिना रासपाको कल्पना गर्न नसकिने बताएका छन्। उनले पार्टीभित्र वैचारिक र संगठनात्मक पुनर्संरचना आवश्यक रहेकोमा जोड दिँदै नेतृत्व परिवर्तन भन्दा पनि संस्थागत सुधारमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएकी हुन्। शुक्रबार रासपाद्वारा आयोजित बृहत राजनीतिक संवाद कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै डा तोसीमा कार्कीले भनिन्, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था र त कल्पना गर्न सकिँदैन। पार्टीको केन्द्रीय नेतृत्व भन्नाले व्यक्ति नभई केन्द्रीय समिति, पदाधिकारी र सचिवालय जस्ता संस्थागत संरचनालाई बुझ्नुपर्ने उनको भनाइ छ। उनले भनिन्, मैले केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन युनिटलाई चिन्छु, त्यहाँ पुनरावलोकन पुनर्गठन आवश्यक नै छ। डा तोसीमा कार्कीले पार्टी यथास्थितिवादमा रुमलिन नहुने र जेनजी क्रान्तिको मर्मलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। हाम्रो उपस्थित हुँदाहुँदै हाम्रा साना भाइ बहिनीहरूले सडकमा उत्रिएर गोली नै खानुपर्ने स्थिति किन आयो, यसको समीक्षा रासपाले गर्नुपर्छ। उनले रासपा अब वैकल्पिक शक्ति मात्रै नभएर मूलधारको मध्यमार्गी राजनीतिक शक्तिको रूपमा उदाउनु पर्ने र अन्य वैकल्पिक शक्तिहरूलाई समेत समेटेर अगाडि बढ्नुपर्ने धारणा राखेकी छन्। सुशासन र भ्रष्टाचार विरुद्धको साझा एजेन्डा बनाएर अगाडि बढ्न यो संवाद एक सुरुवात मात्रै हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनसँगै बहिर्गमित तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित सांकेतिक अभिव्यक्ति दिँदै आगामी निर्वाचनबाट दुर्गा प्रसाई आउन सक्ने आकलन गरेका छन्। ओलीको नाम नलिई उनले झापामा यति बेला पुराना नेताको शक्तिमा रास आएको भन्दै व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान संयोजक दुर्गा प्रसाई शक्तिमा आउन सक्ने लग काटेकी हुन्। शुक्रबार सम्पादकहरूसँग 3 घण्टा भन्दा बढी छलफल गर्दै कार्कीले भनिन्, आन्दोलन गर्छु भन्दै हिँडेका छन् दुर्गाजी, अराजक कुरा गर्न पाइँदैन, तर आफ्नै ठूलो समूह लिएर हिँडेका छन्। भव्य समूह छ उनको भन्ने सुन्दैछु। समर्थकहरू पनि तयार भएका देखिन्छन्। झापामा यति बेला पुराना नेताहरूको शक्तिमा रास आएको छ, उनले चुनाव जित्न पनि सक्छन्। 7 मङ्सिरदेखि दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्छु भने पनि संविधान त उनले गतिविधि गर्न पाउने, पहिले चाहिँ हात हतियार लिएर हिँडे मुलुकी अपराध संहिता अन्तर्गत दुर्गा प्रसाईलाई कारवाही गरिने सुशीला कार्कीको चेतावनी छ। सुशीला कार्कीले यस्तो भनिरहँदा दुर्गा प्रसाई भने कति पनि हिचकिचाएका छैनन्, जसले गर्दा मङ्सिर 7 गतेबाट हुने आन्दोलन दुर्गा प्रसाईले कसरी अगाडि बढाउँछन् भन्ने चासोको विषय समेत बनेको छ। उनले देश नै एक महिना ठप्प पार्ने चेतावनी दिएका छन्। साथै प्रधानमन्त्री भए यता सुशीला कार्कीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 2 पटक भेटिसके। पहिलो भेटमा 23 भदौको युवा संहारको बेला प्रधानमन्त्री रहेका केपी ओली र गृहमन्त्री रमेश लेखक समात्ने एजेन्डा प्रमुख थियो। दोस्रो भेटमा पनि चाहिँ उनले गृहमन्त्री प्रकाश अर्यालप्रति विरक्ति पोखेको प्रसङ्ग यति बेला चर्चामा आएको छ। प्रधानमन्त्रीको सचिवालयले गृहमन्त्रीको राजीनामा मेयर बालेनबाट नमागेको दावी गर्दै बिहिबार प्रेस विज्ञप्ति नै जारी गरियो। यद्यपि बालेनसँग सल्लाह नगरी तत्कालीन महानगर सल्लाहकार रहेका अर्याल गृहमन्त्री बनेको भन्दै उनको टिम रुष्ट बन्दै आइरहेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। शुक्रबार अध्यागमन विभागले पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबार हिजोदेखि नै लागू भएको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा विदेश जानेहरूले 3 कागजात सहित 4वटा शर्त पूरा गर्नुपर्ने भएको छ। कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्ने, सम्बन्धित देशको प्रवेशाज्ञा वा अराइजबल भिसा हुनुपर्ने मुलुक भए प्रवेशाज्ञा नचाहिने उनले बताएका छन्। प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सघोषणा भए सहजै विदेश जान पाइने तिवारीले बताएका छन्। यसअघिको व्यवस्थापनले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ। यसअघिको 6 बुँदे मापदण्ड व्यवहारिक नभएकाले परिमार्जन गरिएको विभागको भनाइ छ। तिवारीले नेपाली नागरिक विदेश गएको कुरामा मात्रै नेपालको ध्यान केन्द्रित भएको तर विदेशबाट आउने नागरिकलाई नेपाल घुम्न सक्छौ कि सक्दैनौ भनेर सोध्ने सामर्थ्य नेपालसँग नरहेको उनको भनाइ छ। अध्यागमनलाई सुरक्षाको दृष्टिकोणबाट बलियो बनाएर जानुपर्ने अवस्था रहेको बताउँदै अध्यागमनलाई रिडिजाइन रेथिङ गर्न आवश्यक रहेको उनको तर्क छ। हामीले को नेपाली नागरिक बाहिर जान्छ भन्नेमा मात्रै ध्यान केन्द्रित गरेका छौँ। त्यो नेपाली नागरिकलाई खोइल्याउन हामी पनि पारक भयौँ। विदेशीहरू एउटा भिसा लिएर आएकालाई नेपाल घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य हामी सामु छैन। अध्यागमनलाई सुरक्षाको दृष्टिकोणबाट बलियो बनाउनुपर्छ। अध्यागमनलाई रिडिजाइन रेथिङ गर्नुपर्ने आवश्यक छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। टिकापुर हत्याकाण्डमा जन्मकैद पाए पनि राष्ट्रपतिबाट आममाफी पाएका रेशमलाल चौधरीले पत्नी रञ्जिता श्रेष्ठको राजनीतिक सम्बन्ध विच्छेद गरेका छन्। ढकिया नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह छाडेर जातो नागरिक उन्मुक्ति पार्टी नेपाल बनाएका छन्। उनले 2079 को चुनाव ताका गठन गरेको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठले रेशमलाल चौधरीको भनसुन अनुसार पार्टी नचलाएपछि लामो समयदेखि विवाद थियो। अन्तत रेशमले नयाँ दल खोलेका छन्। व्यक्ति हत्या मुद्दामा दोषी ठहर भएकाले रेशम आफूले अध्यक्ष बन्न पाएनन्, तर टिकापुरका स्थानीय 25 वर्षीय कवीर सोबलाई अध्यक्ष बनाएर आफू संरक्षक बनेका छन्। अर्थात् कवीर अध्यक्ष रहे पनि उनी छाया अध्यक्ष रेशम नै हुन्। हुन त रेशमको चाहना पार्टी नेतृत्व आफ्नो परिवारबाट बाहिर जान नदिने रणनीति लिएका थिए। त्यही भएर आफू जेलमा छँदा पत्नीको अध्यक्षतामा पार्टी बनाए। त्यसपछि आफू अध्यक्ष बन्ने पत्नी पनि बने पनि पत्नीलाई सह अध्यक्ष बनाए। कारण आफूलाई निर्वाचन आयोगले वैधता नदिए स्वत पत्नी नेतृत्वमा आउँछिन्। हुन पनि त्यसै नै भयो। निर्वाचन आयोगले रेशमको कमिटीलाई मान्यता नदिएपछि रञ्जिता श्रेष्ठ अध्यक्ष बनेकी थिइन्। 2072 को टिकापुर नरसंहारले रेशम चौधरीलाई जेलको सजाय दिएपछि त्यही जेलको कटघाराबाट एउटा पार्टी जन्माए। पत्नीलाई त्यो पार्टी सुम्पे, तर बिहिबार उनी नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुग्दा पुरानो दलकी अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा भावुक स्टाटस लेखिन्। राजनीतिक दूरी बढे पनि सम्बन्धको आत्मीयता मेटिँदैन। यो कथा हो शक्ति, परिवार र पहिचानको, जसको अन्त्य अझै लेखिएको छैन र दुवैजनाले कैलाली एकबाटै आगामी निर्वाचन लड्ने घोषणा गरेका छन्, जसले थारू राजनीतिलाई नयाँ टक्रावतर्फ धकेल्न सक्छ। किनकि शक्तिका लागि रेशम र रञ्जिताको टक्राव हुँदा पार्टी नै फुट्यो। रञ्जिता र रेशमको टक्राव निर्वाचनमा पनि देखिने भएको छ। रञ्जिता 2079 को निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट विजयी भएकी हुन्। रेशमले पनि कैलाली 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। 2074मा रेशम लालले 30,000 भन्दा बढी मत ल्याएर टिकापुरबाट विजयी भएका थिए। 2079मा रञ्जिताले पनि त्यस्तै, तर अब दुईवटा दलले थारू मत बाँड्छन्। काङ्ग्रेस र नेकपा एमाले फाइदा लिन सक्छन्। रेशमलाल चौधरीको नयाँ दल युवा केन्द्रित छ, जसले थारू युवालाई तान्न सक्छ। नागरिक उन्मुक्ति थारू मधेसी र पहिचानवादीहरूको आवाज बन्न खोजेको थियो, तर अहिले रेशमले पनि नयाँ दल खोल्ने भएपछि नाउपा धरापमा परेको छ। रेशमलाल चौधरीको रञ्जितासँग विवाह 2055 सालमा भएको थियो। उनीहरूको भेट रेडियो नेपालको साङ्गीतिक कार्यक्रममा भएको बताइने गरिन्छ।